राधे राधे साथीहरू, हाम्रो देश कति पुरानो हो? राजा जनक को थिए? जनकपुरमा कसले शासन गरे? राजा जनकलाई राजऋषि किन भनिन्छ? जनकपुरधाम कसरी विश्व प्रसिद्ध भयो? यी सारा प्रश्नहरूको जवाब हामी यो भिडियो मार्फत जान्ने प्रयास गर्नेछौँ। यदि तपाईँ कट्टर सनातनी वा हिन्दू हुनुहुन्छ भने यो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला तथा सनातन धर्मको रक्षा र प्रचार प्रसारको लागि लाइक सेयर अवश्य गरिदिनुहोला। राजा जनक त्यस्तै विश्व प्रसिद्ध भएका होइनन्। जनकपुरधाममा परापूर्वकालदेखि नै त्यहाँ धेरै राजाहरू शासन गर्दै आइरहेका थिए। वाल्मीकि रामायण अनुसार परापूर्वकालमा जनकपुरमा एउटा निमि नामक धर्मात्मा राजाको उदय भएको थियो। उहाँकै पुत्रको नाम मिथि थियो, जसले मिथिला नगरी बसाएको थियो। त्यही कालदेखि नै मिथिला प्रसिद्ध नगरीको रूपमा स्थापित भएको हो। उनकै अंशबाट एउटा पुत्र जन्मेका थिए, जसको नाम जनक थियो। उनी पनि निकै धर्मात्मा राजा थिए। उहाँकै कारणले गर्दा जनकपुरको नाम विश्वविख्यात भयो। उनकै कारणले गर्दा जनकपुरमा राज्य गर्ने सम्पूर्ण राजाहरूलाई राजा जनकको नामले सम्बोधन गरिन्छ। त्यसपछि पनि जनकपुरमा धेरै राजाहरू राज्य गरे, जस्तै राजा जनकको पुत्र उदाउसु, उदाउसुको पुत्र नन्दीवर्धन, नन्दीवर्धनको पुत्र सूरवीर, सूरवीरपछि सुकेतु, सुकेतुपछि देवरात, देवरातपछि बृहद्रथ, महावीर, सुधृति, धृष्टकेतु, हर्षुवा, मरु, प्रतिन्धक, कीर्तिरथ, देवमीण, विबुध, महेन्द्रक, महारोमा, स्वर्णरोमा, हर्षरोमा। हर्षरोमाको अंशबाट दुईवटा पुत्रहरू जन्मेका थिए, जसमा जेठोको नाम जनक र कान्छो भाइको नाम कुशध्वज थियो। उनकै पूर्वज मिथिको पुत्र जनक जस्तै धर्मात्मा भएको कारणले गर्दा नै फेरि राजा जनकको नामले प्रसिद्ध भए। यी दुई भाइ त्यही प्रदेशमा राज्य गर्थे। राजा जनकको दुई पुत्री थिए, जसमा जेठीको नाम सीता र कान्छीको नाम उर्मिला थियो तथा कुशध्वजको पनि दुई पुत्री भए, जसमा जेठीको नाम मान्वी तथा कान्छीको नाम श्रुतकीर्ति थियो, जसमा सीता चारवटै दिदीबहिनीमा अत्यन्त सुन्दर र संस्कारी थिइन्। त्यही समयमा जनकपुरकै छिमेकमा शङ्काशय भन्ने राज्यको एउटा पराक्रमी राजा सुधन्वाको उदय भयो, जसले राजा जनकको पुत्री सीतासँग विवाह गर्न चाहन्थ्यो र उसले जनकपुरमाथि आक्रमण गरिदियो। जनकपुर र शङ्काशय बीच धेरै दिनसम्म युद्ध चल्यो, जसमा अन्त्यमा सुधन्वा मारियो र धेरै जनधनको विनाश पनि भयो। शङ्काशयमा विजय प्राप्त गरेको कारणले गर्दा राजा जनकले आफ्नो कान्छो भाइ कुशध्वजलाई त्यहाँको राजा बनाइदिए। पछि गएर दुई भाइहरूको पुत्रीको विवाह अयोध्याको राजा दशरथको पुत्रहरू राम, लक्ष्मण, भरत, शत्रुघ्नसँग सुसम्पन्न भयो। राजा जनकलाई हाम्रो देशको प्रथम विभूति पनि मानिन्छ, किनभने राजा जनक एउटा प्रतापी राजा हुनुको साथसाथै एउटा ऋषि र महात्मा पनि थिए। यो कुरा धेरैलाई थाहा नहुन सक्छ। भगवान श्रीरामज्यूको वनवासकालमा भगवान राम तथा भरतको प्रेमबीच अत्यन्त ज्ञानी भन्दा ज्ञानी साधु महात्माहरू हारिसकेका थिए, परन्तु भगवान राम र उनको भाइ भरत बीचको समस्याको समाधान कोही पनि गर्न सकेन। भगवान श्रीरामको वनवासकालमा भरतज्यू उहाँलाई फेरि अयोध्यामै फर्काउनको लागि जङ्गलमा गएका थिए, किन्तु भगवान राम फर्केर अयोध्याको राज लिन चाहँदैनथे तथा भरतज्यूले श्रीरामज्यूलाई नै राजा बनाउने जिद्द गरिसकेका थिए। त्यही समयमा नै राजा जनकज्यूले प्रेमको परिभाषा के हो र हाम्रो कर्तव्य के हो, यी दुवै कुरालाई विस्तार रूपले व्याख्या गरेर भगवान श्रीराम तथा भरतजीको बीचमा प्रस्तुत गरे। राजा जनकज्यूले नै भगवान श्रीराम समेत सम्पूर्णलाई पहिलो पटक निस्वार्थ प्रेमको पाठ सिकाए। सम्पूर्ण त्यहाँ उपस्थित ज्ञानी ऋषि मुनि राजा महाराजा सम्पूर्ण व्यक्तिहरू राजा जनकको अगाडि नतमस्तक भए। राजा जनककै वचन सुनेर भगवान राम आफ्नो कर्तव्य पालनतिर प्रस्थान गरे तथा उनको भाइ भरतजी उनको चरण पादुका लिएर।
अयोध्या फर्के। यदि तपाईँ राजा जनकको विस्तार रूपमा जीवनी देख्न चाहनुहुन्छ भने कमेन्ट अवश्य गर्नुहोला र यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि राधे राधे।